Guys, good morning. Welcome to फेरि न्यू ब्रान्ड भिडियोमा। यहाँ भर्खरै उठेको है। अब यसो भर्खरै उठेको त किन भिडियो नबना भनेर त्यो सोचेर चाहिँ भिडियो बनाएको। So let's go, welcome to back our new video guys. आज मेरो अफ हो। सो आज हामीले प्लान गरेको छौँ र दादा पनि हुनुहुन्छ होइन, दादा पनि हुनुहुन्छ, सँगै छुट्टी भयो, सँगै छुट्टी भयो हाम्रो होइन। अन्त भर्खर उठेको होइन, अब यसो फ्रेस फ्रेस भएर होइन, लन्च सन्च गरेर त्यहाँदेखि चाहिँ हामी माले सिटीको एउटा राम्रो पार्क जाने हो। त्यो पार्कमा हामी यसो गएर हल्का घुम्ने फिर्ने। अस्तिको पालि त आर्टिफिसियल बिच देखाइदिइहाल्यो तपाईँहरूलाई होइन। अब योपालि चाहिँ एउटा पार्क छ, त्यसको नाम चाहिँ अब भनौँ ल अहिले एकछिनमा के पार्क हो भनेर है। अब अलिक राम्रो फेमस भएको पार्क त्यही अरे। सो गाइस, भर्खर उठेको यी, अब उठेर फ्रेस भएर लन्च सन्च गरेर त्यहाँदेखि चाहिँ हामी कन्टिन्यू गर्छौँ। र त्यही हो, आजको दिनमा छुट्टी हो हाम्रो होइन। दादा पनि हुनुहुन्छ। अन्त दा
दिएन।
ओ दा, उठेको?
आउनु जानुपर्छ हौ।
कतिखेर उठेको?
भर्खर यहाँ छुट्टी, अन्त के गर्नु त?
दा, रुम सफा गर्नुभयो तपाईँले?
एकदम।
ए, त्यो त अब
युट्युबर।
दाले पनि अब रुम सफा सफा गरिसक्यो हो। अब दुई भाइ अब जाने हो, फ्रेस हुन्छ अरे अब दा पनि हल्का होइन। अन्त त्यहाँदेखि चाहिँ लन्च गरेर चाहिँ हामीहरू निक्लिने हो। सो गाइस, त्यही हो, पार्कको नाम अहिले म जाँदा जाँदा भन्छु कुन चाहिँ पार्क हो र बाटोमा के के छ सबै म एक्सप्लेन गर्दै जान्छु तपाईँहरूलाई, के के छ के के छैन होइन। त्यही हो, अब माले सिटीमा के के छ, अब कस्तो खालके छ अब सिटी, त्यो एक्सपिरियन्स गराइदिन्छु तपाईँहरूलाई अब भिडियोमा होइन। अब त्यही हो, नआउनेलाई न थाहा, जसलाई थाहा छैन त्यसको लागि चाहिँ होइन, अदरवाइज त जो आएको छ तिनीहरूलाई सबै थाहा नै छ। त यही हो, दाहरूको रुम यही हो, यहाँ बस्छ दादाहरू यहाँ होइन। अन्त त्यही हो, दा फोनमा बात गर्नुहुँदैछ।
त्यस्तै किनिरहन त।
दा फोनमा बिजी हुनुहुन्छ भाउजूसँग, ठिकै छ। छुट्टीको दिन यसो बोल्नु पऱ्यो है, याद आउँछ फ्यामिलीसँग होइन। र गाइस, अब तपाईँहरू जहाँ पनि काम गर्नुहुन्छ, जस्तो पनि काम गर्नुहुन्छ, अब कम्पनीले प्रोभाइड गरेको छ भने, रुम अकोमोडेसन प्रोभाइड गरेको छ भने चाहिँ प्लिज रुमलाई अलिक क्लिन गरेर राख्नु हो। तपाईँहरू आफै बस्नुहुन्छ होइन, आफ्नै लागि न हो, हाम्रो लागि नै हो। किन भन्दाखेरि हामी यहीँ बस्छौँ, हामी त अब राम्रोसँगले बस्नु पऱ्यो होइन, रुम सफा राख्नु पऱ्यो। सो गाइस, रुम पनि क्लिन स्लिन गरिसक्यौँ हामीले होइन, हल्का अब दाले पनि गर्नुभयो, मैले पनि गरिसकेँ होइन। र भर्खर उठ्नु कारण के हो, बिहानै उठेको थिएँ, रुम सुम सफा गरेर फेरि सुतेको थिएँ म होइन। अब त्यही हो, हल्का अब बिहान त ब्रेकफास्ट गर्नु पऱ्यो होइन। छुट्टीको दिन त्यही हो, अब अलिकति ढिलो उठिन्छ होइन, फेरि सुतिन्छ, फेरि काम हुँदैन। त्यही भएर हल्का यसो भिडियो बनाइदिएको तपाईँहरूलाई। अन्त मेन इम्पोर्टेन्ट रुम क्लिन गरेर राख्नु हो केटा हो, जहाँ बस्यो भने पनि आफूलाई राम्रो हुन्छ है। सो गाइस, त्यही हो, अरू त केही भन्न चाहदिनँ। र अब हामी फ्रेस भएर पार्क जान्छौँ। कुन चाहिँ पार्क म तपाईँहरूलाई भन्छु, बाटोमा भन्छु कुन चाहिँ पार्क। सो फाइनली हामी रेडी भइसक्यौँ है। अब रेडी भएर हामी चाहिँ निक्लिने हो, मतलब रेडी भइसक्यौँ, अब निक्लिने हो। So guys, please video continue हेरिराख्नु होला। र ल अन्त भयो। अब हामी निक्लेको है, रेडी भइसकेर अब होइन, लन्च सन्च पनि गरिसक्यौँ। सो अब हल्का रुमको पङ्खा सङ्खा बन्द गरिदिइराखौँ।
त्यस्तोमा जलपरी गरेको रहेछ कि नाङ्गै जलपरी।
यही हो, मौसम दामी छ, मतलब हावा चल्छ। तर यसो 12-1 बजीतिर त पुरै घाम लाग्छ है। यो चाहिँ बस स्ट्यान्ड हो, सिधै हो। अलिक टाइम लाग्छ, 10-15 मिनट टाइम लाग्छ हिँड्दै जानु। यो चाहिँ बोट चढ्ने उयो होइन, टिकट काउन्टर होइन, यहाँबाट टिकट काट्नुपर्छ होइन, अनि बोटमा चढ्नुपर्छ है।
फेरी काउन्टर हो।
फेरी काउन्टर हो। सो गाइस, माले सिटी आउनु लागि चाहिँ यो यसमा आउनुपर्छ, उता एयरपोर्टबाट पनि बोटमा आउनुपर्छ र यहाँ आउनुपर्छ। जाँदाखेरि पनि यसबाटै जानुपर्छ, बोटबाटै।
यो हो, भित्र त नपस्ने, हामी भित्र नपस्ने नि। अन्त यो हो, यहाँबाट चाहिँ सिधा पानी छ। ए यस्तो छ है गाइस, उहाँ काउन्टर हो।
बिस्तारै हिँड्नु न अन्त अलिक स्लोली हिँड यसो।
यस्तो छ, यस्तो छ। उहाँ चाहिँ के हो त त्यहाँ? त्यो जानु पाउँछ र? जाउँ न, टिकट सिकट त काट्नु पर्दैन।
पर्दैन, उता पछाडिबाट छ बाटो।
यताबाट हो कि पछाडिबाट हो? यो त हो,
यताबाट दिँदैन, यताबाट दिँदैन जानु।
त्यो छेउबाट बाटोबाट चाहिँ दिँदैन रहेछ, नो इन्ट्री रहेछ है। यताबाट पसेर चाहिँ जानुपर्ने रहेछ हामीलाई।
होइन त यताबाट
उताबाट जाउँ न, खोइ कताबाट हो? यताबाट होइन। अन्त यहाँ चाहिँ यसो चिल गर्नु आउँछ मान्छेहरू, यहाँ बस्ने बोर्डहरू सबै यहाँ लाइनमा लागेको हुन्छ। ए यस्तो छ यहाँ, हल्का घुम्ने बिच, अब दामी ठाउँ, अब बसेर चिल गर्ने ठाउँ।
दामी जग्गा। यहाँ त माछाहरू यहाँनिर देखेको थियो। यहाँ त कस्तो कस्तो माछाहरू हो।
खोइ
यहाँ न
देख्दैन नि हौ, माछा त छ नि,
ऊ यहाँ हेर, कलर कलर भएको।
देख्दैन देख्दैन। ऊ एउटा बोट आउँदै रहेछ, हेर्नु त, ऊ
यो पेसेन्जर बोट हो।
पेसेन्जर बोट हो, एयरपोर्टदेखि। त्यो एयरपोर्ट होइन, डल्लै एयरपोर्ट हो त्यो,
यो डल्लै एयरपोर्ट हो, यहाँ आउँछ नि त।
सबै त्यहाँदेखि नै आउँछ यहाँ। ए यो होइन, यो एयरपोर्ट हो र?
एयरपोर्ट बनिँदै गरेको एयरपोर्ट यो त हो त अन्त। ऊ पर ऊ एरोप्लेनहरू राखिरहेछ त, यता बनिँदैछ नि त।
त यही हो। यता पनि छ जाने, अब हामी यता जान्छौँ है त। पुरा घाम पो आयो त हौ। यहाँ पेसेन्जर चढ्ने सबै यहीँ आउँछ, सबै यतै हो चढ्ने। यही पर्दाको यही फोटो खिचेर है मालदिपको, यही हो फोटो मालदिपको। अब हामी सुल्तान पार्कमा जाँदैछौँ। आमामा, आजको दिनमा त मान्छे त डल्लै हुँदो रहेछ त हो नि। 2 महिनामा आज त नि आउँदैछु पार्क।
अलिक बिस्तारै हिँड न त अन्त। कस्तो देखाएको त्यस्तो यिनीहरू पनि देखाउँदै हिँड हल्का।
के देखाउनु, यो गार्डन त हो नि। यो झन्डा यहाँ रहेछ नि, यो चाहिँ के हो यो? ओके
यो यहाँ देखिरहेछ त हुसेन आदम बिल्डिङ इन्डिया हो, यो अफिसियल बिल्डिङ नै हो।
यही हो। बाहिर चाहिँ रोडको छेउमै यो गार्डन जस्तो छ है।
यहाँदेखि सुरु भयो नि त।
यहाँदेखि चाहिँ भित्र छ एकदम पार्क,
यो चाहिँ एउटा मस्जिद पनि छ, मस्जिदको
भित्र पार्क, सुल्तान पार्क। कहाँनिर मस्जिद छ हौ?
के हो त अन्त ऊ?
ए यो मस्जिद है, यो ठुलो मस्जिद रहेछ है यो मस्जिद। कस्तो सफा है, सब यहाँ आएर बस्दो रहेछ। अन्त ए गाइस, अन्त यसको मेन गेट चाहिँ कता छ हौ? उहाँ उयो हो, अलिक अगाडि नै रहेछ मेन गेट। यो मस्जिद रहेछ है। आम्मा हो, कम त दामी छैन त हौ। त्यो के लेखेको छ त्यो चाहिँ थाहा छैन है। मस्जिद त लेखेको होला कि के लेखेको त्यो चाहिँ थाहा छैन है मलाई।
आउँदैन।
अनि
के चाहिँ लेखेको छ अब यहाँ होइन, के नाम हो मस्जिदको अब?
आमा, यहाँ चाहिँ ड्याम्मै मान्छेहरू बस्दो रहेछ नि त नि।
उयो भित्र हो नि एन्ट्री त, ऊ उयो त्यहाँबाट एन्ट्री गर्नु
छ नि एन्ट्री, तर यहाँ त बाहिर पनि बस्दो रहेछ नि त मान्छेहरू। नानीहरू पुरा खेल्दै रहेछ यी। अब ए पहिली बार आएको त यस्तो पो रहेछ यहाँ ठाउँ, मजाको रहेछ, चिल्ड है, चिल गर्ने ठाउँ रहेछ। यो एन्ट्री है त,
एन्ट्री यहाँबाट
एन्ट्री फिसहरू लिन्छ कि लिँदैन हौ?
लिँदैन, यता आउन।
त्यहाँ फोटो खिच्दैछ नि त। आउनु आउनु। ए सुल्तान पार्क,
त्यो पार्कको नाम पनि लेखेको
सुल्तान पार्क गाइस, यही हो सुल्तान पार्क। यो एन्ट्री हो, भित्र जाउँ न।
मजाको बनाइदिएको रहेछ है यहाँ ढुङ्गा स्टार दामी छ।
माथि चढौँ न।
आउनु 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 त। यहाँ वार्निङ पनि दिएको रहेछ पत्ताहरू नचुडाउनु भनेर नि।
यहाँ केही सुन्नु हुँदैन नि अन्त।
यही हो सुल्तान पार्क है, यही हो दामी। उहाँनिर बस्ने ठाउँहरू पनि दामी दामी रहेछ। जाउँ न अहिले त्यहाँ नि। पहिला यहाँ आएर चाहिँ ए यहाँ जम्पिङ गर्ने रहेछ नि त कि?
हट कहाँ हो मार्छ है उता। ल हेर न, यो फाउन्टेनहरू बेलुका चल्दो रहेछ हौ, यसको लागि बनाएको त्यो।
ए यो नाइटमा नि, नाइटमा चाहिँ दामी चल्दो रहेछ, लाइटहरू जल्छ नि, दामी छ यार। यही हो सुल्तान पार्क।
एक दुईवटा फोटो निकाल्नुपर्छ हाम्रो नि।
नानीहरूको लागि राम्रो छ हौ नि, फोटो निकालिहाल्ने।
एकछिन बसौँ न, एकछिन त्यहाँबाट बनाउँ।
सुल्तान पार्क पुरा नानीहरू रहेछ नि त। यो चाहिँ बस्ने ठाउँहरू हो यो। रुखलाई हेर्न डिजाइन बनाएको दामी बनाइदिएको छ है, तर धेरै पुरानो भयो। त्यही त हो गाइस सुल्तान पार्क। अझै छ भित्रभित्र, यता भित्र उहाँ पनि छ जाने है, उता छ नानीहरू खेल्ने ठाउँहरू, उ यता पनि छ। र भिडियो कस्तो लाग्यो प्लिज भनिदिनुहोस् होला र लाइक पनि गरिदिनुहोस् होला। भिडियो हेरेर मन परेन भने लाइक नगर्दा नि चल्छ, डिसलाइक गरेर जानु है। अब खास त बनाउन आउँदैन है, यसो र पनि बनाइदिएको तपाईँहरूलाई। अब तलपट्टि छ
यहाँनिर खिचेको अस्ति म सिँढीमा यहाँ बसेको न।
ए फोटो खिच्ने।
बेलुका राति यहाँ लाइट क्या दामी बल्छ नि।
यो बल्ब हो तर नि एक्चुअली
यो उहाँ छ, उहाँ हो।
लाइटिङ है। जाउँ
औ त यहाँ।
माथि। हामी यो माथि थियौँ, अब यो तलपट्टि। आम्मा हो दा, यो हो नि त अन्त है। नाइटमा चाहिँ राम्रो हुन्छ हौ त,
त्यही त अहिले नै भएको छैन नि त्यो फाउन्टेनहरू नाइटमा।
नाइटमा चाहिँ दामी बल्छ क्या यो। सब पानीमा बल, मजा मजा आउँछ होला नि नाइटमा। नाइटको त एक्सपिरियन्स छैन त यहाँ। त्यहाँ पनि रहेछ प्रेसर पम्पहरू लगाएर मजाले लाइटिङ साइटिङ दामी गरिदिएको रहेछ नि हौ। आउनु। अनि त त्यस्तो अनि त सो गाइस यही हो मजाको ठाउँ पार्क, सुल्तान पार्क। हेर्नु त यहाँ बस्ने सानो नानीहरूको लागि।
यो अपकमिङ प्रोग्रामहरू
यता गर्नु न सानो नानीहरूको कुर्सीहरू मजाको रहेछ। आउनु यता आउनु न, यता साइडबाट घुम्नु न। दारा बन्धु के हो दिरागु
हटस्पट
फेरि यस्तो छ।
प्रोग्रामहरू हुँदो रहेछ यहाँनिर।
यहाँ प्रोग्राम सानो सानो प्रोग्राम हुँदो रहेछ। यो आउनु त, यो चाहिँ बस्ने ठाउँ है त, यहाँ चाहिँ बस्दै रहेछ। यो चाहिँ स्टेज रहेछ।
यो चाहिँ यहाँ पार्कमा कोही कोही बेला समटाइम्स होइन प्रोग्रामहरू, जस्तै यहाँको कल्चरल प्रोग्रामहरू, हुँदाखेरि चाहिँ होइन,
स्टेडियम भयो, गाना गाइदिउँ कि क्या हो त?
गर्ने प्रोग्राम गर्ने चाहिँ होइन सानो स्टेज छ यहाँनिर।
ओ गाना गाइदिउँ।
लु गाना पनि गाइदियो यहाँनिर। र यहाँनिर चाहिँ है अडियन्सहरू बस्नुको लागि होइन, साह्रै ठुलो छैन तर सानो भए पनि यहाँनिर है एउटा अडियन्सको लागि यहाँ के अरे बनाइदिएको छ बस्ने जग्गाहरू।
दामी रहेछ यहाँ त है। अब सानो स्टेज रहेछ ठक्कै है। सेटअप धेरै पनि लाग्दैन रहेछ। यहाँ ठक्कै अब उयो बक्सहरू लगायो, उता बक्सहरू लगायो, आफ्नो बिचमा माइक होइन, साइडमा गिटारिस्ट, यता गिटारिस्ट, ड्रमर पछाडि होइन।
अँ अँ
दामी रहेछ, सानो चिटुकै रहेछ।
अँ
हल्का इन्टरटेनमेन्टको लागि चाहिँ दामी रहेछ सेटअप। यो सेटअप भन्दा नि अब बस्ने ठाउँ चाहिँ मतलब स्टेजहरू चाहिँ सानो राम्रो बनाएको रहेछ है।
अँ अँ
दामी लाग्यो सुल्तान पार्क यही हो गाइस, कन्टिन्यू गर्नु होला। अब उत्रेको अब फेमस पार्क भनेको यही भन्छ यहाँको माले सिटीको, मालदिप्सको माले सिटीको फेमस पार्क सुल्तान पार्क हो। र जति पनि हुनुहुन्छ दर्शकबिनहरू, भिडियो राम्रो लाग्यो भने चाहिँ प्लिज लाइक गरिदिनु होला र अगर राम्रो लागेन भने डिसलाइक गरेर पनि जान सक्नुहुन्छ, किनकि अब खासै त होइन मोबाइलबाट रेकर्ड गरेको है। अब त्यस्तो त अहिले क्यामेरा स्यामेरा त छैन होइन। अब हेरौँला अब आस्ते आस्ते। र प्लिज जो पनि नयाँ हुनुहुन्छ भिडियोलाई सब्सक्राइब गरेर लाइक गर्नु र अलमा राख्नु होला, बेल आइकनले अनमा राख्नु होला, ताकि तपाईँलाई फेरि म नयाँ नयाँ भिडियो बनाएपछि तपाईँले नोटिफिकेसन चाँडै पाउनुहुन्छ। र यो वेब क्लाइम्बर रहेछ यो, यहाँ सबै यहाँ खेल्ने नानीहरूको यो रसी डोरीहरू हो, झुन्डिने सबैहरू सबै यहाँ रहेछ नानीहरूको। इभेन ठुलो मान्छेहरू पनि गएर त्यो हल्का अब नानीहरूलाई सघाइदिने, अब ठुलो मान्छेहरू गएर बस्नु सक्छ है। यही हो
चमेरा हेर ऊ यहाँ ब्याट हो।
नानीहरूको लागि चाहिँ दामी छ यो। त्यही भएर यहाँ छुट्टीमा नानीहरू सबैजना आउँछ यहाँ मजाले है, नानीहरूसँग नानीहरूलाई अलिकति रमाइलो हुन्छ। फ्री हो, फ्री अफ कस्ट है त।
फ्री अफ कस्ट हो यहाँनिर चाहिँ।
यहाँ चाहिँ पैसा चार्ज गर्दैन।
एन्ट्री फी चाहिँ फ्री छ।
एन्ट्री I think अब इन्डियामा भएको भए चाहिँ चार्ज त लिन्थ्यो होला सायद।
इन्डियामा भए त यो त के अरे निकै नै चार्ज,
यही हो, दामी छ नानीहरूको लागि। सब नानीहरू यहीँ आउँछ, नानीहरू यहीँ खेल्नु आउँदो रहेछ। जति नानीहरू भएको सब यहाँ खेल्नु आउँदो रहेछ।
तर यहाँनिर चाहिँ फ्री अफ चार्ज हो।
फ्री अफ चार्ज नै राम्रो नानीहरूको लागि अब होइन, किन चार्ज गर्नु र। यो यस्तै हो। अब उयो माथि जानुपर्छ त, जाउँ।
त्यहाँनिर जानुहोस्
यस्तै हो, यस्तै हो। यताबाट आउनु त।
यताबाट यताबाट यताबाट। अहिले यहाँ आउनु, यहाँभित्र पस्नु।
माछा भन्दै थियो नि तपाईँले, कालो माछाहरू कहाँनिर?
योहरू देखाइदिउँ यहाँनिर हल्का आउनु। यहाँनिर छ, यहाँ हेरौँ, यहाँ कस्तो कस्तो स्टाइलको माछा।
आमा खोइ माछाहरू पनि खोइ।
यहाँ त ड्रागन फिसहरू छ नि त हो।
आमा माछा है गाइस।
यो कस्तो खालको कालो है, अचम्म लाग्दैछ।
अँ नि हौ, के
तपाईँभित्र छ होइन।
दामी छ त हौ फिसहरू। कुनै के के फिस भन्छ नाम चाहिँ थाहा छैन है।
यो त ड्रागन फिसहरू हो, यिनीहरू जुन चाहिँ रातो रातो छ हो। यो कालो चाहिँ तर के हो यो चाहिँ कालो
हेर्नु न आमामा, ए यस्तो छ है त। अब यताबाट गएको रहेछ नि त फिस। आमामामा
कत्रो है।
कत्रो ठुलो यो त, रातो छ त हौ। ए कालो, यो त उयो फिस होइन त,
खै यो कालो त चिनिनँ मैले, यो चाहिँ अरू चाहिँ ड्रागन भन्छ यिनीहरूलाई।
दामी मेन्टेन गरेर आएछ है।
चारो नदिनेहरू यहाँ।
सबै दिइरहेछ, सजिलो हुन्छ के के गर्नुपर्ने नगर्नुपर्ने है। अब आउनु।
यो देखाइदेऊ न खेल्नेहरू।
यो अहिले आउँदाखेरि दामी विन्टर पार्क अरे यो त।
त्यो भित्र एन्ट्री अलग्गै हो क्या त्यो?
अँ, त्यहाँ अलग्गै होला, भित्र जाडो हुन्छ होला। ए, विन्टर पो त नि। यो हो अलिक हामी।
सफा रहेछ नि त पुरा है, वरिपरि नै रहेछ यो फिसहरू त है।
अँ। अँ। दामी बनाइदिएछ है यो चाहिँ त।
यहाँबाट हेर न, यहाँबाट देख्दछ पानी त हौ।
अँ नि हौ।
माछाहरू।
यहाँ आउनु न, यहाँ उयो भित्र जाने, उयो भित्र आउनु न त, लिनु त। ए, यहाँ त बन्द गरिदिएको छ त। यहाँ भाँचेको रहेछ नि त। उहाँ चाहिँ राम्रो छ उहाँ नि, त्यहाँ फोटो पनि खिच्नुपर्छ ल।
हेर न यहाँ माछाहरू हेर, यहाँ कत्रो कत्रो रहेछ, यहाँ पो रहेछ ठुलो त हौ।
अँ नि।
खै म एक दुईवटा गरिदिनु, लाइटहरू अब बल्नु थाल्यो त।
खोइ?
उपरतिर बालेको थिएन लाइटहरू।
अँ, बल्छ बल्छ लाइटहरू।
यो चाहिँ है मालदिप्स धाबाको के अरे यो।
अब चाहिँ लाइट बल्नु थाल्यो। त्यहाँ लाइट यहाँ लाइट बलिरहेको छ, त्यहाँ पनि लाइट बल्यो, तपाईँहरूले देख्दैन दिउँसो। यहाँ लाइट बलेको छ यसकोमा, त्यहाँ यो हरियो लाइट पनि बलिरहेको छ, तर देख्दैन दिउँसो है। दामी छ है यो चिडिया उयो के अरे।
ओ, त्यो हामीले खोजेको, मैले तिमीलाई यता देखाएको त उयो पो त हो, पात भएको।
ए, उयो पत्ता भनेको?
अँ।
उयो पत्ता भनेको?
अँ, यो राति बल्छ मरा यो।
यो पहेँलो पहेँलो छ नि त्यो।
अँ, यो खासमा हुन्छ, यो हो नि त।
यहाँ चाहिँ छैन, नो एन्ट्री, यहाँ भाँचेको छ अरे। कस्तो दामी है यहाँ, त्यो अन्डा जस्तो बनाइदिएको छ नि, काठको यो बनाएर भित्र बल्ब मजाले टाङ्दिएको रहेछ नि। दामी छ है। सो गाइस, स्पेसल पार्क त्यही लागि भनिँदैछ यो सुल्तान पार्क। नाइटमा झन् कस्तो दामी देख्छ होला है त। नाइटमा झन् दामी देख्ने रहेछ। आउनु न त अलिक अगाडि।
यति नै हो।
अगाडि आउनु, उहाँ अगाडि फोटो खिच्नुपर्छ, आउनु। तिनीहरू रहेछ टुनी लाइट। आउनु त फोटो। यस्तो हो। यो पनि दामी रहेछ हौ। आऊ त, आउनु, यहाँ बस्नु। आम्मा हो, लिनु त।
कन्टिन्यू।
अँ, कन्टिन्यू छ, छ छ छ। दामी लाग्दो रहेछ यहाँ त।
र गाइस, यहाँनिर चाहिँ है नानीहरूको लागि चाहिँ स्पेसली है यहाँ स्विङहरू छ।
नानी मात्रै होइन, ठुलो नानीहरूको लागि पनि हो।
नानी र यहाँ हाम्रो अब के अरे ठुलो नानी नि यहाँ खेल्न त।
ठुलो नानी, यस्तो घुमेर आउनु न त उताबाट। मजा आउँछ है, आराम लाग्दो रहेछ नि हौ, रिल्याक्स हुँदो रहेछ बस। यही हो पार्कमा अब नानीहरूको लागि त अब झुन्डिने सुन्डिने है। जाउँ बसौँ त्यहाँ, त्यहाँ नबसौँ हौ, उता अलिक शान्ति ठाउँमा बसौँ न हौ, त्यहाँ भिड हुन्छ कि।
हेरौँ त।
माथि कुनैतिर बस्ने हो भने बस्नु।
उहीँ बस न उयो साइड।
कि देखाएको लाइट बलेछ नि हौ नि, कस्तो हुँदो रहेछ हौ।
यही त अन्त यहाँ बस्छ न यस्तोमा टक्कै म निकालिदिन्छु यस्तो।
तपाईँले नि आउनु न, अघि त बलेको थिएन यो है। यहाँ ठुलो होला पनि रहेछ यो, नाइटमा पनि दामी देख्ने रहेछ यो है। यहाँ अलिकति बक्स टाइपमा बनाएको रहेछ नि, अगाडि आउनु, अलिक बक्स टाइपमा बनाएको रहेछ। यहाँ चाहिँ बस्नु बनाएको छ है, नो सुटिङ है। यहाँ चाहिँ दामी देख्दो रहेछ है यो। त्यो घरमा लाउँदा कस्तो दामी देख्छ, दामी देख्छ। आउनु, यो अघि फर्स्टमा चढेको हामी चाहिँ यही होइन, तल भयो नि।
अघि स्टार्टिङ यहाँबाट भएको हाम्रो र अब एन्डिङ पनि यहीँ हुँदैछ।
एन्डिङ चाहिँ अब उहाँ जाउँ न, अलिकति पानी पिएर आउँ यहाँनिर जाने होइन। आउनु न, यहाँ हेर्दै फोन। यता आउनु। खास त यहाँबाट रहेछ नि त नि, यो चाहिँ स्टार्टिङ हो। यताबाट आएर पसेको भए चाहिँ हामीले मजासँगले पाउँथ्यौँ, तर हामी माथिबाट गयौँ होइन। माथिबाट गए चाहिँ बिचबाट पस्यौँ हामीहरू, त्यही भएर राम्रोसँग देखेन। त्यो स्टार्टिङ चाहिँ यहाँ रहेछ, त्यो चाहिँ एक्जिट रहेछ। यहाँ चाहिँ खास दामी, अलिकति भित्र पसेर देखाइदिनु, अलिकति राम्रो छ यहाँ। त्यही हो, बाटो त्यहीँसम्म त्यही हो होइन।
अघि हामी यहाँ चाहिँ उता ब्याक साइडबाट एन्ट्री गरेको थियौँ र फ्रन्ट चाहिँ यहाँनिर रहेछ है।
एक्जिटबाट चाहिँ गऱ्यौँ, फ्रन्ट चाहिँ यो रहेछ नि। यो फुल कस्तो दामी देखाउनु त, माथि माथि माथि। ए
यताबाट देख्छौ,
है, यो हाम्रोतिर हुन्छ त नि,
यो उता पनि हुन्छ त हौ। अन्त चरा नछु है नछु है, यो क्यामेराले अहिले आउँछ नि, क्यामेरा हर जग्गा छ।
हेरेको मात्रै नि, हेरेको हो। यो फुल दामी छ।
यस्तो हुन्छ हाम्रोतिर।
यहाँ बस्नु आउनु। सुल्तान पार्क त घुमिसक्यौँ हामीहरू होइन। अब त्यही हो, अब एक्जिट हुने हो हामीहरू।
ल आज चाहिँ हामीले तपाईँहरूलाई होइन सुल्तान पार्क पनि अब के कस्तो छ त्यो तपाईँहरूलाई हामीले होइन अब अलिकति भए नि होइन सकेसम्म चाहिँ अब हामी राम्रो भिडियो बनाएर तपाईँहरू समक्ष चाहिँ राख्नु हामी कोसिस गऱ्यौँ। तर होइन यसमा अब कतिपय अब होइन अब तपाईँहरू पछि आएर कतिपय अरू न्यू थिङहरू पनि तपाईँहरूले पाउनु सक्छ अब होइन।
हो, यस्तो हो। खास चाहिँ हामीले बनाउनु कारण के हो भन्दाखेरि चाहिँ हामी पनि अब नयाँ हो यो ठाउँमा होइन, र अब कोही पनि अब नयाँ ठाउँमा गयो भने यसो एक्सपिरियन्स गर्नुपर्छ होइन, एक्सपोज पनि गर्नुपर्छ कतिवटा कुराहरू होइन।
त्यो पनि हो।
र अब माले किन अफकोर्स भाइ हामी माले आएको छौँ, एटलिस्ट अब हाम्रो अब राम्रो ठाउँ हो होइन यहाँ, अब दामी दामी बिचहरू छ होइन। तर अब यहाँ एउटा पार्क पनि रहेछ, त्यो थाहा थिएन हामीलाई। त पार्कमा चाहिँ अब हामी सुनेको मात्रै थियौँ, साथीहरूले भन्थ्यो कि पार्क पनि छ भनेर यहाँको मान्छे लोकलहरूले। त त्यही हिसाबले हामीले ल त दालाई पनि हामी प्लान गऱ्यौँ, दा जानुपर्छ है भनेर। फर्स्ट हामीले अस्ति आर्टिफिसियल बिच बनाएको थियौँ, त्यो त हाम्रो रुम छेउमै हो। तर यो सुल्तान पार्क चाहिँ अलिकति टाढो छ है त।
15 मिनट जस्तो लाग्छ, 15 मिनट जस्तो लाग्छ हाम्रोबाट
टाढो कति मतलब त्यहाँबाट साइड साइड हामी हिँड्थ्यौँ, बाई वक चाहिँ हामीलाई 15 मिनट 10-15 मिनट लाग्छ।
बाई वक चाहिँ।
र हामी आएर पनि अब एन्ट्री सबै देखाइसक्यौँ गाइस। यति नै हो। र अझै आशा गर्छौँ तपाईँहरूले हाम्रो भिडियोलाई मन पराइदिनु भयो भने अझै हामी राम्रो भिडियो बनाउँला, अझै अर्को आइल्यान्डमा गएर अझै हामी राम्रो राम्रो भिडियो बनाउनु कोसिस गर्छौँ होइन तपाईँहरूलाई। र कस्तो लाग्यो भिडियो, मन पर्यो भने चाहिँ लाइक गरिदिनु होला, र मन परेन भने पनि केही छैन, डिसलाइक गरेर जाँदा नि हुन्छ होइन त। अब त्यस्तै खासै त हामी क्यामेराम्यान होइन,
अब तपाईँहरूले योपालि यो भिडियोलाई अझै राम्रोसँगले अब हामीलाई एप्रिसिएट गर्नुभयो भने चाहिँ नेक्स्ट भिडियो हामी हुलुमालेमा नि अझै धेरै राम्रो राम्रो होइन प्लेसहरू छ अरे होइन, त्यो जग्गा पनि हामी जान्छौँ तपाईँहरूलाई होइन, अवश्य नै त्यो विषयमा पनि हामी बताउँछौँ।
ठाउँहरू पनि छ, राम्रो राम्रो प्लेस छ।
त्यही हो, अब एक्सपिरियन्स गर्नु खोजेको। अब यसो अब काम पनि त गरिन्छ, ड्युटी पनि हुन्छ, तर अब यसो बाहिर पनि आएर यसो हल्का जुन ठाउँमा आएको छौँ त्यो ठाउँमा नघुमी अब गएन भने त के मजा छ त, होइन भन्नु त। र त्यही हिसाबले हामीले भिडियो बनाउँदैछौँ। हामी कन्टिन्यू राख्छौँ भिडियो, महिनामा एकताल आउँछ होला, दुई महिनामा एकताल आउँछ होला, तर भिडियो चाहिँ बनाउने हो। त्यही हो, अब अलिक टाइम पाइछ भने त हामी हप्तामा पनि बनाउने हो र हाम्रो डेली ब्लग पनि बनाउन सक्छौँ। लाइक अब हामीले काम गरिसकेर हामी के गर्छौँ के गर्दैनौँ त्यो पनि हामीले बनाउनु एउटा प्लान गर्दैछौँ है त।
नाइटको यहाँको लाइफ पनि होइन हल्का हाम्रो तपाईँहरूलाई चाहिँ अब होइन
आफ्टर क्लोजिङ कस्तो हुन्छ होइन, अब माले सबै बन्द भइसकेर चाहिँ त्यहाँदेखि चाहिँ बिचहरूतिर गएर चाहिँ कस्तो हुँदो रहेछ त्यसको पनि भिडियो बनाउने हामी प्लान गर्दैछौँ होइन त। र यति नै हो। तपाईँहरूलाई भिडियो मन पऱ्यो भने प्लिज लाइक गरिदिनु होला, कमेन्ट पनि गर्नुहोस् होला। साथै साथमा जो पनि नयाँ हुनुहुन्छ यो भिडियोमा सब्सक्राइब गर्नु नबिर्सनुहोस् होला र बेल आइकनलाई अलमा राख्नुहोस् कि त तपाईँलाई अल नोटिफिकेसन तपाईँले पाउनुहुन्छ सबभन्दा चाँडै हामीले भिडियो हाल्यौँ भने। र यति नै छ, यति बिदाई लिन चाहन्छु। र guys, thank you so much for the watching होइन, बाई बाई।